दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असार महिना 31 गते सोमबार, तदनुसार 15 जुलाई 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज शुभ कार्यको चर्चा चल्नेछ। साहित्यिक तथा साङ्गीतिक रुचिमा बढ्नेछ। दाम्पत्य जीवन सुखमय हुनेछ। बोलीको प्रभावले अरूको मन जित्न सकिनेछ। पहिलेको उपलब्धिले काममा हौसला जगाउनेछ। विगतका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। काम बन्नुका साथै धन लाभ हुनेछ। बिछोडिएका आफन्तजनसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ, तर अधैर्य व्यवहारले आत्मसम्मानमा बाधा पुर्याउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज निर्णायक क्षमतामा कमी आउनेछ। मनमा दुविधा शङ्का उत्पन्न हुनेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत फैलाउन सकिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन्। सेवामूलक कामबाट धन लाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ भने पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज भाग्यले साथ दिनेछ भने दाम, नाम र इनाम प्रतिष्ठा कमाउने बेला छ। सफल र रमाइलो यात्राको योग रहेको छ। धर्मकर्ममा पनि मन लाग्नेछ। जिम्मेवारी प्राप्त भए पनि बेलामा होस नपुर्याउँदा समस्या पर्ला। काममा प्रतिस्पर्धा बढाउनेछ र सहयोगीहरू पछि हट्नेछन्। दाजुभाइमा असमझदारी बढ्न सक्छ। काममा हस्तक्षेप गर्नेहरू सक्रिय हुनेछन् भने सहयोग गर्नेहरू कमै भेटिनेछन्। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुने समय रहेको छ। सजग रहनुहोला। सावधानीले उपलब्धि जोगाउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज यात्रा गर्दा सचेत हुनुपर्नेछ। महत्त्वपूर्ण अवसर घुम्नेछ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय छ। नजिकका व्यक्तिबाट धोका पाइनेछ। आगन्तुकले अल्मल्याउने हुँदा काममा बाधा हुनेछ। अरूको फाइदाका लागि उपयोग भइएला। गुनासो सुनाउँदा आफ्नो आफ्नो सूचना बाहिरिन सक्छ। सजग रहनुहोला। पहिलेका कमजोरी सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ला। तत्कालको फाइदा हेर्दा पछिलाई समस्या पर्न सक्छ। सावधानीले उपलब्धि जोगाउन सकिनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज भाग्यले विभिन्न अवसर जुराउनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। आँटले काम सम्पादन गर्न सक्छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। मनज्ञ आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने योग छ। थोरै लगानीबाट पनि धेरै नाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुटाउने छन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज महत्त्वपूर्ण कार्यमा व्यवधान आइपर्न सक्छ। आफूलाई कमजोर भएको अनुभूति पनि हुनेछ। स्वास्थ्यप्रति सजगता अपनाउनु जरुरी छ। कम मिहिनेतमै काम बन्नाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउन सक्छ। व्यापारमा मनज्ञ फाइदा हुनेछ भने विशिष्ट व्यक्तिको सहयोग जुट्नुका साथै प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। अरूलाई प्रभावित पारेर नाम दाम र इनाम कमाउने बेला छ। धार्मिक मनोवृद्धि बढ्नेछ र सेवामूलक काम गर्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। साथीभाइको भेटघाटले मन प्रफुल्लित रहनेछ। अरूको विश्वास गर्दा गोपनीयता बाहिरिन सक्छ। अवसरवादीहरूले फाइदा उठाउन सक्छन्। आलोचकहरू बढ्नेछन् भने वाद विवादले समस्या निम्ताउन सक्छ। तापनि उपलब्धिको स्रोत फैलाउन सकिनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ, तर लाभ उठाउन निकै होसियार रहनुपर्ने समय छ। मिहिनेतीहरूका लागि उपलब्धि प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज विपरीत वर्गबाट विशेष सहयोग मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोग पाइनेछ। प्राविधिक र सञ्चारको माध्यमबाट दैनिकी सहज हुनेछ। हडबड गर्नाले काम बिग्रन सक्छ। साथीभाइ टाढिने छन् भने अरूको फाइदाका लागि उपयोग भइनेछ। तापनि नयाँ योजनातर्फ अग्रसर भइनेछ। समय लागे पनि दिगो फाइदा हुने काम हात लागि हुनेछ। पहिले ईर्ष्या गर्नेहरूले पनि निकै सहयोग गर्नेछन्। चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापार, कृषि कर्म तथा पशुधनबाट लाभ उठाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज प्रतिष्ठित काम गरेर अवसर हात पार्ने समय छ। जोस जाँगर र उमङ्ग बढ्नेछ। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। मनोबल उच्च नै रहनेछ। आत्मविश्वासको कमीले काममा पछि परिनेछ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्दा दुःख पाइनेछ। खर्च हुने डरले सताउन सक्छ। वाद विवादबाट टाढा रहनुहोला। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा ध्यान पुर्याउनुहोला। ईर्ष्या गर्नेहरूबाट जोगिएर काम लिनु पर्ला। अर्थाभाव भए पनि तत्कालको खाँचो टार्न आजको मिहिनेतले भविष्यमा फाइदा हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज समाजमा हितको लागि लाभदायक छलफल हुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। नजिकको व्यक्तिबाट सहयोग पाइनेछ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानीका स्रोत कमजोर बन्नेछन्। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका पाइनेछ। सोचेको नतिजा तत्काल प्राप्त नहुन सक्छ, तापनि पहिलेका कमजोरी सच्याउन सकिनेछ। बसाइको स्थानान्तरण वा टाढाको यात्रा सम्भावना देखिन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आफन्त र राज्यबाट मान सम्मान पाइनेछ। विद्या र बुद्धिको विकास हुनेछ। आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। बेलामा होस नपुर्याउँदा काममा बाधा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइसँग असमझदारी बढ्न सक्छ। आवश्यक पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। अप्ठ्यारो काम आँट गर्दा सम्पादन गर्न समय लाग्नेछ। धेरै लगानी गर्दा थोरै फाइदा हुनेछ, तापनि नियमित काम सम्पादन हुनेछन्। मिहिनेतले केही न केही उपलब्धि हात पार्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज नयाँ कार्यको योजना बन्ने वा प्राप्ति हुने सामाजिक र कूटनीतिक क्षेत्रहरू सफल हुनेछन्। भूमिबाट पनि लाभ नै रहनेछ। अवसर प्राप्त भए पनि आफ्नो कमजोरी बाहिर आउनाले समस्या पर्नेछ। वाद विवाद प्रस्त जिम्मेवारी वहन गर्नुपर्ला। परिबन्धनले अप्ठ्यारो स्थिति निम्ताउन सक्छ। सम्भावना देखिए पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ने हुन सक्छ। सामान्य कामका लागि दौडधुप गर्नुपर्छ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुन सक्ने समय रहेको छ। दर्शकबिन, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।